उच्चले माग्यो कास्की अदालतसँग रवि लामिछानेलाई धरोटीमा छान्ने आदेशको कैफियत। सुप्रिम सहकारी ठगी प्रकरणमा बयान दिन रवि लामिछाने बुटवल प्रस्थान। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फोनले शिष्टाचार भेटघाट गरे। के भयो प्रधानमन्त्री केपी शर्मा ओली र रोब बीच, यसबारेको समाचार प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। एनआरएनका माग क्रमशः पुरा हुँदै जाने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। घरमै बसेर कम्पनी र भ्याट दर्ता गराउने तयारी। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदको अधिवेशन माघ 18 गतेका लागि आह्वान। प्रदेश खारेज नगरी देश अझै समस्यामा पर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको ठहर। काङ्ग्रेस एमालेको सरकार बनेपछि विकासले लय समातेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावालीको भनाई। संसदको सार्वजनिक लेखा समितिमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच समितिको सभापति पदलाई लिएर सवाल जवाब। जनार्दनलाई योगेशको जवाब, राजीनामा दिएको होइन, मन्त्री पाएर छाडेको हो। सरकारीको बिरामीको चाप घटाउन स्वास्थ्य मन्त्री पौडेलद्वारा सुरक्षा निकायका अस्पतालसँग सहकार्य प्रस्ताव। नेपालका अदालतहरूको कार्य सम्पादन अब्बल रहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाको भनाई। पर्यटन दशकबाट मुलुकले ठूलो लाभ लिने विश्वास रहेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको भनाई। प्रस्तावनाबाट गृहले हटाएको अपराध अनुसन्धान मन्त्री परिषदबाट थप। मन्त्री परिषदबाट थप भएको अपराध अनुसन्धानमा के के छ यसबारे चर्चा गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। सर्वोच्च अदालतले कर फर्सेट मुद्दामा भ्रष्टाचारी ठहर भएका राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक चुडामणि शर्माको मुद्दामा फेरि पनि अन्य आदेश। राजेन्द्र महतोको पार्टी आयोगमा दर्ता, चुनाव चिन्ह सिलिन्डर। विद्यालय शिक्षा विधेयक पारित गराउन दबाब दिने उद्देश्यका साथ शिक्षकहरूले फेरि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने तयारी। शेयर बजार लगातार तेस्रो दिन पनि बढ्यो, कारोबार रकम भने घट्यो। शेयर बजार परिसूचक नेप्से मंगलबार 5.08 अङ्कले बढेर 2613.08 बिन्दुमा। एन्फा महिला लिग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिकाले सान्त्वना जित हात पार्यो। र सन्दीप लामिछानेलाई क्यानले कारबाही गर्यो, एक खेलको प्रतिबन्ध। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। तथाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। रवि लगायत विरुद्धको मुद्दामा कैफियत प्रतिवेदन माग्ने उच्च अदालतको आदेश भन्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत मुछिएको पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा उच्च अदालतले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको छ। न्यायाधीश राजकुमार खतिवड़ाको एकल इजलासले 15 दिनभित्र कैफियत प्रतिवेदन बुझाउन आदेश दिएको सूचना अधिकारी नीलप्रसाद पनेरूले जानकारी दिनुभयो। जिल्ला अदालत कास्कीले उनीहरूलाई धरोटीमा छोड्ने आदेश दिएको थियो। पुस 25 गते न्यायाधीश नीतिश राईको इजलासले लामिछानेसँग 65 लाख, पूर्व डीआईजी छविलाल जोशीसँग 88 लाख, उनका सहयोगी रामबहादुर खनालसँग 15 लाख, जीबी राईकी सहयोगी लीला परसाईसँग 37 लाख धरोटी माग गरेको छ। यस्तै संस्थापक अध्यक्ष मिना गुरुङसँग 5 लाख, संस्थापक उपाध्यक्ष कृष्णबहादुर गुरुङसँग 1 लाख र कोषाध्यक्ष आरती गुरुङसँग 5 लाख धरौटी माग भएको थियो। उनीहरू सबैजना धरौटी बुझाएर रिहा भइसकेका छन्। उक्त आदेशमा असन्तुष्टि जनाउँदै सरकारी वकिल कार्यालयले उच्चमा निवेदन दिएको हो। सरकारी वकिलको कार्यालयले सबैजनालाई थुनामै राखेर पूर्वपक्ष हुनुपर्ने माग गरेको छ। जिल्लाको आदेश बदर माग गरिएको निवेदन हो। अदालतबाट कैफियत प्रतिवेदन माग गर्ने आदेश भएको छ, पनुले भन्नुभयो। अब जिल्लाले प्रतिवेदन पठाउँछ, त्यसमा सक्कल मिसिल हुन्छ, त्यसपछि बहस सुरु हुने गर्दछ। यसैबीच बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा संलग्न भएको अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भैरहवा पुग्नु भएको छ। आफूमाथि दायर भएको मुद्दामा अदालतमा उपस्थित हुन उहाँ मंगलबार बुद्ध एयर मार्फत काठमाडौँबाट भैरहवा पुग्नु भएको हो। भैरहवा विमानस्थलमा उहाँलाई स्वागत गर्न समर्थक र नेता कार्यकर्ताको भिड लागेको थियो। विमानस्थलबाट बाहिरिँदा उहाँले प्रहरीसँग हात मिलाउँदै समर्थकलाई अभिवादन गरेर कारमा बस्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले शिष्टाचार भेट गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयमा छलफल भएको छ। सो अवसरमा बेलायती राजपरिवारका सदस्य ड्युक अफ एडिनबर्गको आसन्न नेपाल भ्रमणका विषयमा पनि छलफल भएको बताइएको छ। भेटमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको पनि सहभागिता रहेको थियो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले गैरआवासीय नेपालीहरूको मागहरू आगामी हिउँदे अधिवेशनबाट सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा गैरआवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीसँग भएको भेटमा प्रधानमन्त्री ओलीले उक्त कुरा बताउनु भएको हो। भेटमा अध्यक्ष डाक्टर केसीले गैरआवासीय नेपाली संघले आगामी हिउँदे अधिवेशनबाट विदेशमा रहेका नेपालीहरूलाई संविधानले सुनिश्चित गरेका सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारको कार्यान्वयनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीसँग अनुरोध गर्नुभएको थियो। डाक्टर केसीले प्रधानमन्त्री ओलीलाई भेटेर संविधानले नै स्पष्ट रूपमा दिएको अधिकार कार्यान्वयनमा सहजीकरण गरिदिन अनुरोध गरेको बताउनुभयो। प्रधानमन्त्रीलाई उहाँले भन्नुभयो, हामी आफ्नै देशमा आउन पनि पैसा तिरेर आउनुपर्ने प्रावधान आयो प्रधानमन्त्रीज्यू, के हामी नेपाली होइनौँ? संविधानले नै दिएको अधिकार पनि सङ्कुचित पार्दा विदेशमा बस्ने 80 लाख नेपाली हतोत्साहित भएका छन्। जवाफमा प्रधानमन्त्री ओलीले संविधानमै भएका कतिपय व्यवस्थाका लागि कानुन निर्माणको चरणमा रहेकोले पनि कार्यान्वयनमा ढिलाइ भए पनि अब छिट्टै यो समस्या समाधान हुने प्रतिबद्धता व्यक्त गर्नुभएको केसीको भनाइ छ। सरकारले अध्यादेश मार्फत गैरआवासीय नेपालीहरूलाई 10 वर्ष भिसा दिने व्यवस्था लागू गरेपछि सङ्घका अध्यक्ष डाक्टर बद्री केसीले राजनीतिक नेतृत्वसँगको भेटलाई तीव्र पार्नु भएको छ। उहाँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री रमेश लेखक लगायतलाई समेत भेटेर सङ्घका मागबारे ध्यानाकर्षण गराउनु भएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना र प्रविधिको सहायतामा घरमै बसी बसी एकै दिनमा कम्पनी र भ्याट दर्ता जस्ता काम गर्न सकिने गरी प्रणालीको विकास गरिने बताउनु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार सूचना प्रविधि क्षेत्रका उद्यमी र विज्ञसँग छलफल गर्दै प्रधानमन्त्री ओलीले अहिलेको समय सूचना र प्रविधिको समय भएकाले यसलाई बुझेर काम गर्नुपर्छ भन्नेमा आफूले विगतदेखि नै प्रयास गर्दै आएको स्पष्ट पार्नुभयो। कार्यक्रममा हालै सरकारले ल्याएको अध्यादेशमा नेपालीले सूचना प्रविधि क्षेत्रमा अन्तर्राष्ट्रिय कम्पनी खोल्न नसक्ने र लगानी स्वदेश र विदेशमा आदान प्रदान हुने खालका सहजीकरणका व्यवस्थाले आफूलाई उत्साहित तुल्याएको भन्दै प्रधानमन्त्री ओली र सरकारलाई धन्यवाद दिएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले माघ 18 गते दिउँसो 1 बजे बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपति कार्यालयले मंगलबार जारी गरेको विज्ञप्तिमा संविधानको धारा 93 को उपधारा 1 बमोजिम अधिवेशन आह्वान गरिएको उल्लेख गरिएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रदेश खारेज नगरे देश अझै आर्थिक सङ्कटमा फस्ने बताउनु भएको छ। उहाँले प्रदेशको अनावश्यक खर्च कटौती गरेर शिक्षा र स्वास्थ्यमा राज्यले लगानी गर्नुपर्ने बताउनुभयो। देशलाई बचाउने हो भने प्रदेश खारेज गर्नुपर्ने बताउँदै प्रदेश सरकारमा धेरै विकृति तथा व्यथिति देखिएको जिकिर गर्नुभयो। मंगलबार बुटवलमा संघीयता विरुद्ध राजधानी केन्द्रित आन्दोलनको घोषणा कार्यक्रममा बोल्दै केसीले मुलुक संघीयताकै कारण दयनीय अवस्थामा पुगेको उल्लेख गर्नुभयो। उहाँले संघीयता स्वीकार गर्ने ठूला दलहरू पनि यसबाट पार लाग्दैन भन्नेमा पुगिसके पनि बाहिर बोल्न मात्रै नसकेको उल्लेख गर्नुभयो। राजनीति गर्ने भनेको कमाउन हो भन्ने भाष्य सिर्जना भएकाले दलहरूप्रति जनताको दृष्टिकोण राम्रो नरहेको उहाँले विश्लेषण गर्नुभयो। त्यस्तै अध्यक्ष केसीले रवि लामिछाने पटक पटक गृहमन्त्री बन्न खोज्नुको कारण सहकारी काण्डबाट बच्न रहेछ भन्ने अहिले आएर पुष्टि भएको पनि उल्लेख गर्नुभयो। राष्ट्रिय जनमोर्चा रूपन्देहीले चैत्र 24 गतेदेखि 30 गतेसम्म गर्ने संघीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनलाई सफल बनाउन विभिन्न कार्यक्रम सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै जनमोर्चाका रूपन्देही अध्यक्ष टानबहादुर केसीले मक्सिर महिनाभरि जिल्लादेखि टोलसम्मका बैठक तथा भेलाहरू गर्ने कार्यक्रम भइसकेको जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव पद्मकुमार ज्ञावलीले दुई ठूला दल काङ्ग्रेस र एमालेको सरकार बनेपछि मुलुकमा विकासले लय लिन थालेको बताउनु भएको छ। एमाले लमजुङद्वारा बेसीसहर नगरपालिका 8 स्थित मदन आश्रित भवनमा आयोजित 3 दिने प्रशिक्षक प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै उपमहासचिव ज्ञावलीले वर्तमान सरकार बनेपछि अर्थतन्त्र, सुशासन, पूर्वाधार, शिक्षा, स्वास्थ्य लगायत क्षेत्रले गति लिन थालेको उल्लेख गर्नुभएको हो। सुशासन र प्रभावकारी सेवाका लागि कानुन बनेकाले सहकारी पीडितले समेत राहत पाउन थालेको उहाँको भनाइ छ। अधिकार सम्पन्न सहकारी प्राधिकरण बनेको छ उहाँले भन्नुभयो। मुलुकमा देखिएको सङ्कट समाधान गर्न दुई ठूला दल एक ठाउँमा आएका उल्लेख गर्दै उपमहासचिव ज्ञावलीले काङ्ग्रेस र एमाले बीच विशेष सहमति भएको उल्लेख गर्नुभयो। सरकारलाई घेराबन्दीमा पार्न विभिन्न चलखेल सुरु भए त्यसै कुनै असर नपार्ने उहाँको भनाइ छ। काङ्ग्रेस र एमाले प्रमुख प्रतिस्पर्धी दल मात्र नभएर एक अर्काका सहयात्री भएकाले मुलुक सञ्चालन गर्न दुवै दल गम्भीर छन् उपमहासचिव ज्ञावलीले भन्नुभयो। वर्तमान सरकारलाई बलियो बनाएर अघि बढ्दै एमालेलाई एक नम्बरको राष्ट्र शक्ति बनाउने लक्ष्य रहेको पनि उहाँले बताउनुभयो। मुलुकमा तत्काल देखिएका समस्या समाधान गर्ने अध्यादेश ल्याएको र यसको सरकारको आयुसँग कुनै सम्बन्ध नरहेको उपमहासचिव ज्ञावलीले स्पष्ट पार्नुभयो।
संसदको सार्वजनिक लेखा समितिमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच समितिको सभापति पदलाई लिएर सवाल जवाफ भएको छ। मंगलबार बसेको समिति बैठकमा सत्तापक्ष नेकपा एमालेका सांसद योगेश भट्टराई र प्रमुख प्रतिपक्षी दलका सांसद जनार्दन शर्माबीच सवाल जवाफ भएको हो। बैठकमा सांसद शर्माले लेखा समितिको सभापति सत्तापक्षको हुँदा समितिको प्रभावकारितामाथि प्रश्न उठेको भन्दै सभापति प्रतिपक्षलाई दिनुपर्ने धारणा राख्नु भएको थियो। शर्मालाई जवाफ दिँदै एमाले सांसद भट्टराईले यसअघि पनि समिति सभापति मन्त्री भएपछि मात्र छाडेको बारे स्मरण गराउनु भएको थियो। सार्वजनिक खपतका लागि पनि बोल्ने चलन छ, यहाँ समिति सभापतिको कुरा उठेको छ। संविधान र संसद नियमावलीले स्पष्ट भन्दैन, भट्टराईले शर्मालाई जवाफ दिँदै भन्नुभयो। तर मान्यता भने प्रतिपक्षलाई दिनेछ। यहाँ कुरा उठ्यो, एकजना माननीयले छोडे पनि भन्नुभयो। तर इतिहास कस्तो रहेछ भने मन्त्री भएपछि समिति सभापति छोडेको रहेछ। 2073मा उहाँले मन्त्री हुने भएपछि समिति सभापति छान्नु स्वाभाविक भएको भन्दै छाडिए पनि जसले छाड्यो उसैको पार्टीले पछि सभापति लिएको पनि उल्लेख गर्नुभयो। 2065 र 2074 सालमा पनि यस्तो भएको थियो, भट्टराईको भनाइ छ। उहाँले यसबारे जहिले कचकच गर्नुभन्दा पनि संविधान वा नियमावली परिवर्तन गरेर कुनै निर्दिष्ट व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। एउटा क्लज राखौँ, हिजो आफै तोड्ने अनि आज नैतिक बलको कुरा गर्ने, हिजो तपाईँहरूले तोडेको हो, उहाँले भन्नुभयो। सभापति ऋषिकेश पोखरेललाई यो कुरा नउठाउँ। बैठकमा भट्टराईले धितोपत्र बोर्डको अध्यक्ष बोलाएर स्टक एक्सचेन्जको विषयबारेमा सोधपुछ गर्नुपर्ने समेत बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारी अस्पतालमा बिरामीको चाप घटाउन सरकारी लगानीका सुरक्षा निकायद्वारा सञ्चालित अस्पतालहरूसँग सहकार्य प्रस्ताव गर्नुभएको छ। प्रहरी महानिरीक्षक तथा सैन्य अधिकारीहरूसहित सेनाद्वारा सञ्चालित स्वास्थ्य सेवाका प्रमुखसँगको बैठकका क्रममा मन्त्री पौडेलले सरकारी अस्पतालमा पालो कुर्नुपर्ने अवस्था, सुरक्षा निकायका अस्पतालमा अपरेसन वार्ड खाली भएमा सेवा उपलब्ध गराउने गरी सहकार्य गर्ने प्रस्ताव गर्नुभएको हो। सङ्घीय अस्पतालहरूमा सिफ्ट थप्ने तथा अतिरिक्त समयमा पनि काम गरेर बिरामीको चाप व्यवस्थापनमा काम भइरहेको छ, मन्त्री पौडेलले भन्नुभयो। सरकारीमा चाप भएका बेला सुरक्षा निकायका अस्पतालमा रेफर गरेर कसरी उपचार दिन सकिन्छ साथ दिनुहोला। मन्त्री पौडेलले आम नागरिकका लागि खुला नभएका सेवा समेत अन्य सरकारी सरह सरकारी दर रेटमा उपलब्ध गराउन सकिने गरी कसरी काम गर्न सकिन्छ भनेर समेत सुझाव माग गर्नुभएको छ। मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रम समेत सुरक्षा निकायका अस्पतालमा कसरी प्रभावकारी बनाउन सकिन्छ सुझाव दिन समेत आग्रह गर्नुभयो। मन्त्री पौडेलले गत साता सुरक्षा निकायका अस्पतालसँग सहकार्य गरेर मन्त्रालयको उपचार सहायता पनि उपलब्ध गराउने तथा सरकारी अस्पतालमा भएको चाप व्यवस्थापनमा अपनाउन सकिने खाका तयार पार्न अतिरिक्त सचिव डाक्टर टङ्क बारकोटीको नेतृत्वमा कार्यदल समेत बनाउनु भएको छ। यसै सन्दर्भमा उहाँले सुरक्षा निकायका अधिकारीहरूसँग मन्त्रालयमा बैठक गर्नुभएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपालका अदालतहरूको कार्य सम्पादन अब्बल रहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा संसदीय मामिला समितिमा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। मन्त्री चौरसियाले महान्यायाधिवक्ताको कार्यालयले गरेको कामको समेत उच्च मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। उहाँले महान्यायाधिवक्तालाई प्रधानमन्त्रीको प्रमुख सल्लाहकार बनाउनु पर्ने समेत उल्लेख गर्नुभयो। उहाँले विभिन्न लोकतान्त्रिक देशहरूमा महान्यायाधिवक्ता नै प्रधानमन्त्रीको सल्लाहकार बस्ने गरेको उल्लेख गर्नुभयो। उहाँले महान्यायाधिवक्ताले कार्य सम्पादनका क्रममा भएका त्रुटिहरू सच्याउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो, अभियोजन लाग्ने बित्तिकै कोही मान्छे दोषी पनि हुँदैन र सबै मान्छे निर्दोष हुन्छ भन्ने कल्पना पनि गर्नु हुँदैन। हाम्रो नेपालको जुन कोर्ट छ त्यो अब्बल छ। महाधिवक्ताको कार्यालयले गर्नुभएको कामको पनि उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अन्य लोकतान्त्रिक देशहरूमा पनि रिटर्नी जनरल सरकारको प्रमुख सल्लाहकार हुन्छ। मन्त्री चौरसियाले महाधिवक्ताको कार्यालयका समस्या र स्रोत व्यवस्थापनका सम्बन्धमा प्रधानमन्त्रीसँग छलफल गर्ने आश्वासन समेत दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन दशकबाट मुलुकले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ठूलो लाभ लिने विश्वास व्यक्त गर्नुभयो। पर्यटन वन तथा वातावरण मन्त्रालय कोशी प्रदेशद्वारा आयोजित स्वागत कार्यक्रममा बोल्दै उहाँले पर्यटन दशकले नेपाललाई ठूलो लाभ प्राप्त हुने बताउनुभयो। मन्त्री पाण्डेले भन्नुभयो, सन् 2022 देखि सुरु हुने भनिएको पर्यटक दशक कोभिड-19 का कारण अघि बढ्न सकेन। साथै सन् 2025 2035 सम्मका लागि पर्यटन दशकको रूपमा मनाउँदै आएको र अहिले कार्ययोजना बनिरहेको उहाँको भनाइ छ। कोशी प्रदेशमा पर्यटन मन्त्रालयले 2025लाई पर्यटन वर्षको रूपमा मनाउँदैछ। त्यसका लागि यो मन्त्रालय फोकल मन्त्रालय भए पनि होटल व्यवसायी र पर्यटन व्यवसायीको ठूलो योगदान रहनेछ। यसले पर्यटन दशकलाई समेत ठूलो योगदान गर्नेछ उहाँले भन्नुभयो। उहाँले पर्यटन दशक मनाउने काम निकै महत्त्वाकांक्षी रहेको उल्लेख गर्दै पर्यटन दशकले स्वदेशमै स्वरोजगार सिर्जना गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल प्रहरी ऐन 2012लाई प्रतिस्थापन गर्न बनेको विधेयक हिउँदे अधिवेशनमा संसदमा पेश गर्ने गरी काम भइरहेको छ। माघ 18मा संसद सुरु हुनुअघि नै प्रहरी र सशस्त्र प्रहरीको ऐन सम्बन्धी विधेयक दर्ता गर्ने गरी काम भइरहेको गृह मन्त्रालयका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्।
पुस 26मा बसेको मन्त्री परिषदले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नयाँ ऐनको विधेयक स्वीकृत गरेको थियो। गृह मन्त्रालयका कर्मचारीहरूले नयाँ ऐनको प्रस्तावना अपराध अनुसन्धान गर्ने प्रहरीको मुख्य जिम्मेवारी हुने विषय हटाएर पेश गरेका थिए। तर मन्त्री परिषदबाट सो विषय थप भएर आएको प्रहरीका उच्च अधिकृतहरू बताउँछन्। प्रहरीका एकजना उच्च अधिकृत भन्छन्, पहिले अपराध अनुसन्धान भन्ने विषय छुट्याइएको रहेछ, अहिले थप भएर आएको छ। प्रस्तावित नेपाल प्रहरी ऐन 2081मा प्रस्तावनामा लेखिएको छ, अपराधको अनुसन्धान गर्नको लागि। गृहमन्त्री रमेश लेखक नेतृत्वको विधान समितिले पुस 16मा परिमार्जनसहित विधेयक मन्त्री परिषदमा पेश गरेको थियो। मन्त्री परिषदको विधान समितिमा प्रस्तावनाबाट अपराध अनुसन्धान शब्द हटाएको बारे छलफल भएको गृहका एकजना उच्च अधिकृतले जानकारी दिएका छन्। उनले भने, छलफलपछि अपराध अनुसन्धान शब्द थप गरिएको छ। सर्वोच्च अदालतले कर फर्स्यौट मुद्दामा भ्रष्टाचारी ठहर भएका राजस्व अनुसन्धान विभागका पूर्व महानिर्देशक चुडामणि शर्माको मुद्दामा फेरि पनि अन्य आदेश गरेको छ। सर्वोच्चले यसअघि 6 पटकसम्म अन्य आदेश गरेको थियो। मंगलबार न्यायाधीशद्वय कुमार चौडाल र महेश शर्मा पौडेलको इजलासले अन्य आदेश गरेको हो। यसअघि साउन 28मा मनोज कुमार शर्मा र टेकप्रसाद ढुङ्गानाको इजलासले सुरुमा अन्य आदेश गरेको हो। दोस्रो पटक भदौ 5 गते नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासले अन्य आदेश गर्यो। त्यस्तै तेस्रो पटक भदौ 12 गते न्यायाधीशद्वय विनोद शर्मा र बालकृष्ण ढकालको इजलासले अन्य आदेश गर्यो। चौथो पटक असोज 15 गते न्यायाधीशद्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले अन्य आदेश गर्यो। त्यस्तै पाँचौं पटक मक्सिर 11 गते न्यायाधीशद्वय मनोज कुमार शर्मा र निप्रध्वज निउरालाको इजलासले अन्य आदेश गर्यो। त्यस्तै पुस 16 गते न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र अब्दुल अजिज मुसलमानको इजलासले छैटौं पटक अन्य आदेश गरेको थियो। फेरि पनि सर्वोच्चले सुनवाईका लागि आवश्यक फाइलहरू पेश गर्न आदेश गरेको हो। सर्वोच्चमा यो विवाद साउन 21 गते दर्ता भएको थियो। सर्वोच्चले साउन 22 गते कारण देखाउ आदेश जारी गरेको थियो। उक्त दिन नै सर्वोच्चले अन्तिम सुनवाईका लागि विपक्षीलाई जानकारी दिनुपर्ने देखिएको भन्दै विपक्षीलाई झिकाउने आदेश गरेको थियो। यो विवादमा बन्दी प्रत्यक्षीकरण र पुनरावेदनसहित 6 थान मुद्दा दर्ता भएका छन्। नेपाल सरकारको तर्फबाट पनि पुनरावलोकन निवेदन दर्ता भएको छ। यी सबै मुद्दालाई एकै ठाउँमा राखेर 2081 साउन 22 गतेदेखि सुनवाई सुरु भएको थियो। असोज 6 गतेदेखि यसलाई टुङ्गोमा पुर्याउने भन्दै सुनवाई पनि सुरु भएको थियो। उक्त इजलासले निरन्तर सुनवाई गर्दै असोज 10 गते निसु समेत तोकेको थियो। तर उक्त इजलासले असोज 15 गते अन्य आदेश गरेर पन्छाएको थियो। उक्त आदेशपछि लगातार हेर्न नमिल्ने र हेर्न नभ्याइने हुँदै आएको मुद्दामा मंगलबार पुनः फाइल मगाउने आदेश गरेको हो। कर फर्चोट आयोगका अध्यक्ष लुम्मध्वज महत र सदस्य सचिवको भूमिकामा रहेका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मालाई विशेष अदालतले 9 वर्ष कैद सजाय सुनाएको थियो। उनीहरूलाई 4 अर्ब 40 करोड 46 लाख 97 हजार 898 रुपियाँको जरिवाना सुनाइएको थियो। राजेन्द्र महतो अध्यक्ष रहेको राष्ट्रिय मुक्ति पार्टी नेपालले निर्वाचन आयोगबाट मान्यता पाएको छ। राष्ट्रिय मुक्ति क्रान्ति गठन गरेर अभियान चलाएका अध्यक्ष महतोले पछिल्लो समय राष्ट्रिय मुक्ति पार्टी नेपाल नामको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। त्यसको लामो प्रयासपछि मंगलबार पार्टी दर्ता प्रमाणपत्र पाएको पार्टीका नेता केशव झाले बताए। राष्ट्रिय मुक्ति पार्टी नेपालले चुनाव चिन्ह माछा माग गरेको थियो, तर निर्वाचन आयोगले ग्यास सिलिन्डर चुनाव चिन्ह दिएको छ। गाढा निलो रङको आयतकार झण्डाको मध्य भागमा तीर धनुष रहने गरी झण्डा समेत प्रदान गरिएको नेता झाले जानकारी दिए। स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवादको मार्ग निर्देशक सिद्धान्त बमोजिम पार्टी अगाडि बढ्ने भएकाले पार्टीको सदस्यता लिएर सक्रियताका साथ पार्टीमा लाग्न अध्यक्ष महतोले आग्रह समेत गरेका छन्। विद्यालय शिक्षा विधेयक पारित गराउन दबाब दिने उद्देश्यका साथ शिक्षकहरूले फेरि काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गरेका छन्। लामो समय बितिसक्दा पनि विद्यालय शिक्षा विधेयकको टुङ्गो लाग्न नसकेको भन्दै शिक्षकहरूले दबाब दिन आन्दोलनको तयारी थालेका हुन्। विधेयक अहिले संसदको शिक्षा समितिमा छलफलको क्रममा रहेको छ। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक चाँडै टुङ्गो लगाउन दबाब दिने उद्देश्यले निर्णायक आन्दोलनको तयारी गरेको जनाएको छ। जसअनुसार महासंघले त्यसको पूर्व तयारीका लागि माघ 16 र 17 गते काठमाडौँमा राष्ट्रिय समितिको बैठक आह्वान गरेको छ। शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालय मैत्री शिक्षा ऐन जारी गराउन एउटा निर्णायक आन्दोलन गर्नुपर्ने अवस्था आएको महासंघ अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। त्यसका लागि आवश्यक रणनीति र कार्यक्रम तय गर्न महासंघको राष्ट्रिय समितिको तेस्रो पूर्ण बैठक आह्वान गरिएको अध्यक्ष सुवेदीले बताउनुभयो। महासंघले ऐन जारी गराउन दबाब दिने उद्देश्यले आन्दोलनको तयारी गरिरहेको बेला सरकारले अध्यादेश मार्फत निवृत्त भरण कोष ऐन 2075 संशोधन गरेको थियो। ऐन संशोधन गर्दै सरकारले शिक्षकहरूलाई समेत कोषमा समावेश गर्ने भएको थियो। शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी गरेर त्यसपछि उक्त व्यवस्था गर्नुपर्नेमा ऐन नल्याउने मनसायका साथ विधेयक संशोधन गरिएको आरोप समेत लगाएका छन्। राज्यले शिक्षक कर्मचारीको समस्या समाधान गर्न अत्यावश्यक रहेको विद्यालय शिक्षा ऐन जारी गर्न विलम्ब गर्नुका साथै शिक्षक विरोधी निर्णयहरू गर्न थालेको भन्दै कडा आन्दोलनको निर्णयमा जाने प्रश्न उहाँले पार्नुभयो। शेयर बजार लगातार तेस्रो दिन बढेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 5.08 अङ्कले बढेर 2613.08 बिन्दुमा पुगेको छ। मंगलबार बैंक, फाइनेन्स र जलविद्युत, म्युचुअल फन्ड र व्यापार बाहेक सबै समूहको सेयर बढेको छ। मंगलबार अन्य समूहको सेयर 2.5% भन्दा धेरैले उकालो लागेको छ। मंगलबार मन्दाकिनी हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन रिभर फन्ड पावर कम्पनीको सेयर झन्डै 9%ले घटेको छ। नेप्से बढे पनि मंगलबार सेयर कारोबार रकम भने घटेको छ। सोमबार 6.5 अर्ब भन्दा धेरैको कारोबार भएकोमा मंगलबार 311वटा कम्पनीका 1 करोड 16 लाख किता सेयर 6 अर्ब 19 करोड रुपियाँमा किनबेच भएको छ। एन्फा महिला लिग फुटबलमा स्याङ्जाको वालिङ नगरपालिकाले सान्त्वना जित हात पारेको छ। लिग दोस्रो चरणको आफ्नो अन्तिम खेलमा वालिङले बागमती युथ क्लबलाई 3-1 गोलले हरायो। वालिङकी सुषमा तामाङले ह्याट्रिक गरिन्। बागमतीकी सहारा लिम्बुले एक गोल फर्काइन्। एन्फा महिला लिगको प्लेअफ समीकरण पुरा भइसकेको छ। वालिङ यसअघि नै प्लेअफ होडबाट बाहिरिसकेको छ। प्रतियोगिताको क्वालिफायर 1मा शीर्ष स्थानको सशस्त्र प्रहरी बलको एपिएफ क्लब र दोस्रो स्थानको त्रिभुवन आर्मी क्लब खेल्नेछन्। यो खेल आउँदो शनिबार बिहान 10 बजे त्रिपुरेश्वरको दशरथ रङ्गशालामा हुनेछ। यसअघि शुक्रबार दिउँसो 2 बजे एलिमिनेटरमा तेस्रो स्थानमा पुलिस र चौथो स्थानको बागमती युथ क्लब खेल्नेछन्। यो खेल एन्फा कम्प्लेक्समा हुनेछ। क्वालिफायर 1मा जित्ने टोली सिधै फाइनलमा पुग्नेछ। क्वालिफायर 1मा हार्ने टोलीले एलिमिनेटरको विजेतासँग फाइनल प्रवेशका लागि क्वालिफायर 2मा आउँदो सोमबार बिहान 10 बजे दशरथ रङ्गशालामा खेल्नेछ। फाइनल खेल माघ 16 गते बुधबार दिउँसो 4 बजे दशरथ रङ्गशालामा हुनेछ। प्लेअफ अघि अब एउटा खेल बाँकी छ। आज आर्मी र एपिएफ खेल्दैछन्। र नेपाल क्रिकेट संघ क्यानले क्रिकेटर सन्दीप लामिछानेलाई कारवाही गरेको छ। वीरगञ्ज र जनकपुरमा भएको जय ट्रफी क्रिकेट प्रतियोगिताका क्रममा अम्पायरको निर्णयबारे विवाद गरेको र सामाजिक सञ्जालमा लेखेको भन्दै क्यानले लामिछानेलाई अनुशासनको कारवाही गरेको हो। सन्दीपलाई क्यानले आयोजना गर्ने एक खेलमा प्रतिबन्ध लगाइएको र मेरिट पोइन्ट समेत घटाइएको क्यानले जनाएको छ। आचार संहिताको बुँदा नम्बर 2.7 अनुसार can ACC र आइसिसी खेलाडी, म्याच अफिसियल र टिमका बारेमा सार्वजनिक रूपमा टिप्पणी गर्न प्रतिबन्ध लगाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।